गर्दाखेरि पनि मैले यहाँ निवेदन गर्न खोजेको के भने हजुरहरूको पनि भैँसी समयमा ब्याइरहेको छैन, बाख्री समयमा ब्याइरहेको छैन भने अब राजेश हमाललाई नै बोलाउनु त म भन्दिनँ हजुर, अब उहाँ काम अब गाह्रो छ उहाँलाई बोलाउन, तर यहाँ राजेश हमाल जस्तै जिउडाल भएको अहिले भर्खर यहाँ देखाएको थिएँ हाम्रो भूपालनाथ कडेल सर, उहाँले पनि होइन हजुर हाम्रो दाजुभाइ दिदीबहिनीको भलाइको लागि त्यति हय गरिदिनुहुन्छ, उहाँलाई बोलाउँदा पनि हुन्छ। अब भैँसी त बिहायो, फेरि छोरो अर्को नमुनाको के भन्छ, बा यो भैँसीको साल किन खेर फाल्नु, यसको म मोमो बनाएर खान्छु। ल भयो त, अब छोरोले भने मान्नै पर्यो भनेर यो मोमो पकाउने भाँडोहरू जुक्ताएर आउँदाखेरि अलि ढिला भयो। यहाँहरूमध्ये कसैलाई लागिरह होला यो मोमोको स्वाद कस्तो हुन्छ होला, तपाईँको छोराको फोन नम्बर दिनु न भनेर लागिरह होला। आमा क्षमा चाहन्छु है, आमा कतिपय आमाहरूलाई नरमाइलो पनि लाग्यो होला, म क्षमा चाहन्छु। यो सालको स्वाद कस्तो भइरह होला भनेर यहाँ उहाँ बहिनीले जिज्ञासा राख्नु भयो होला। फोन यहाँ मसित गर्नु, छोराकै फोन नम्बर दिन्छु, 9841, हजुर 9841, बाँकी नम्बर कहाँ हालिस्। बजियाको पोस्ट प्लेट पनि छ हजुर, 98 5 10 चुप लाएर बस। एनसेल पनि छ बजियाको, 98 0 22 डायल गरिस् कि कुटाइ खाइस्। यति नम्बरमा फोन गर्नुहोस्, यो सालको स्वाद सबै भेटिन्छ। अनि यहाँ यो ज्योतिनगरमा यो नमस्ते चोकमा यहाँ आउने कुराको तय 7-8 दिनदेखि भएको हजुर। यहाँ आउने भनेपछि एउटा मिठो आवाज जहिले पनि फोनमा गुन्जिरहने, ल भेट्नुपर्छ है भेट्नुपर्छ है भन्नुभएको। अहिले म यहाँ आएदेखि आँखा डुलाउँदैछु, देखिरहेको छुइनँ। कहाँ हुनुहुन्छ होला त? एकचोटि म यो हाम्रो मेरीबासै गाउँको भाकामै एकचोटि खोजौँ है त हजुर। ए आएको छु म नमस्ते चोक, मायाको लागि सक्यो भोक, कुन कुनामा बस्या छेउ, कस्तो धोती लाछ्यौ कस्तो चोली लाछ्यौ, कति पाउडर घस्या छेउ। खोइ यति गर्दा पनि दर्शन दिनु भएन। एउटा मुक्तक भनेर खोजौँ कि, हे प्रिय प्रिय तिमीले चुम्ने गालामा दारी नै दारी छ, प्रिय तिमीले चुम्ने गालामा दारी नै दारी छ, माया गर्ने मान्छे एउटा पनि भेटिया छैन, तर खोज्ने प्रयास जारी छ। यति भन्दा पनि दर्शन दिनुहुन्न हे भगवान। अब मेरो लभै नपरे चाहिँ होइन, अब झुट बोल्नुहुन्न हो कि होइन हजुर? झुट बोल्नुहुन्न, लभै नपरे होइन, एकजनासित लभ पर्यो। हामी डेटिङको लागि कहिले चुत्रो खाँदै, कहिले आलु पकौडा खाँदै, कहिले असेलु खाँदै, कहिले मकै बारीमा, कहिले धान बारीमा डेटिङ गर्थ्यौँ। एक दिन धानको आलीमा बसेर उनी मेरो आँखामा हेर्दै थिइन्, म उनको आँखामा हेर्दै भन्दै थिएँ, बाबा म हजुरको आँखामा हेरिरहन्छु है, हजुरको आँखामा हेर्दाखेरि म संसार देख्छु। यस्तो के भन्दै थिएँ, एकजना बा सिमकानो लिएर आउनुभयो, पसिनै पसिनाले नित्रुक्क भिजेको, ए दारी यो नानीको आँखामा तैँले संसार देख्दो रहेछस्, मेरो भैँसी हरायो। हेर्दै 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 त्यसपछि चुर्लुम्मै भइहाल्यो। हेर्नु, त्यसपछि मेरो मायामा फिक्कापन आयो। एक दिन तिनै नानीले बोलाइन् मलाई, एकचोटि घरमा आऊ त भनेर बोलाइन्। आज त कुरो छिल्निन् कि भनेर गएको त के भएको रहेछ भने उनको बाको चाहिँ त्यो दिन भोजमा जानुपर्ने रहेछ, जुत्ता मैलो भयो अरे। अनि जुत्ता मैलो भयो, मैले के गर्ने त, ब्रस गरेन भने ब्रसै हरायो भन्छन्। अनि ब्रस हरायो त मैले के गर्ने भने त्यो सुज पालिस मैले दारीमा लाउने रे, अनि उनको बाको जुत्ता यहाँ राखेर यसरी टल्काउने रे। हेर्नुहोस् त। त्यसपछि मेरो प्रेम असफल भयो। मैले धेरै जोड घटाउ गरेँ हजुर, मेरो प्रेम किन असफल भयो त? म त राम्रो सीताको जस्तो, राधा र कृष्णको जस्तो, लैला मजनुको जस्तो जोडी बनाउन चाहन्थेँ, तर पनि मेरो प्रेम किन असफल भयो भनेर जोड घटाउ गरे त पछि पत्ता लाग्यो। उनले खोजेकी रहेछन् गाडीवाला, आफू परियो दारीवाला। यस्तो स्थिति छ हजुर। अब यो धुर्मुसेको अब 4-5 दिन अगाडि यति फट्याइ गऱ्यो कि हजुर, एकजना गाउँमा आउनु भएको छ होइन, उहाँ चाहिँ यस्तो डिलमा बसेर साँचोले कान कोट्याउँदै चारैतिर हेर्नु हुँदो रहेछ। धुर्मुसेले एकछिन हेरेर उहाँलाई ओह्रालोतिर घच्यारिदिएछ।
सबले गाली गरे, उहाँलाई किन त होइन ओह्रालोमा घच्यारिदिए भने त साँचो लागेर धेरै घुमाएर बस्नुभयो, स्टार्ट हुनु भएन, ओह्रालोमा घच्यारिदिँदाखेरि स्टार्ट हुनुहुन्छ कि भनेर घच्यारिदिए अरे। त्यसले गर्दा हजुरहरूले पनि यो साँचो लिएर नाकतिर मुखतिर कानतिर राख्नु अगाडि दायाँ बायाँमा धुर्मुसी छ कि छैन हेर्नु होला, हो कि नि त हजुर? अब के गर्ने, मूर्खको अगाडि दैव डराउने भने जस्तो यस्तो छ। एक दिन गाउँमा एउटा कन्या आइछिन्, उसले जिस्किआएछ, ओ ओ जाने जाना, ओ ओ जाने जाना भनेर जिस्किआएछ। केटीले के भनिन्छ, तुमले कुछ नै जाना, म हुँ 3 बच्चाकी आमा भने धुर्मुसी बेहोस। अब अस्पताल त लानु पर्यो। अस्पताल लगेपछि डाक्टर साहबले एउटा झोल औषधि देखाउँदै, चिन्ता नगर्नु धुर्मुसी, यो औषधि बिहान उठ्ने बित्तिकै 2 चम्चा, चिया खानुभन्दा अगाडि 2 चम्चा, खाना खानुभन्दा अगाडि 2 चम्चा, खाना खाइसकेपछि 2 चम्चा, 12 बजी 2 चम्चा, 1 बजी 2 चम्चा, खाना खानुभन्दा अगाडि 2 चम्चा, साँझ पर्नुभन्दा अगाडि 2 चम्चा, साँझको खाना खानुभन्दा अगाडि 2 चम्चा, खाना खाइसकेपछि 2 चम्चा, सुत्नुभन्दा अगाडि 2 चम्चा खानु भनेर भने त ओहो यति धेरै चम्चा घरमा नै छैन भन्छ अरे। अब एउटा चम्चाले पुग्नु पर्ने ठाउँमा। अब कुरो यस्तै हो हजुर। अब हामी हाँसिरहेको छौँ, यो हाँसोलाई दिगो बनाउन सकौँ। हामी जसरी हाँसिरहेका छौँ हाम्रो सन्तान पनि त्यसै गरी हाँस्न सकौँ। यो देश चाहिँ सुन्दर बनोस्, एकदमै समृद्धशाली बनोस्। त्यसको लागि म त धेरै थाहा नभएको मान्छे हजुर, अहिले देशभर चाहिँ यो वाम एकतालाई जिताउनु पर्छ, तब देश समृद्धशाली हुनुपर्छ हुन्छ भन्ने यो विचारका साथ सबै कलाकारहरू, म मात्र होइन, हाम्रो मेरीबासै गाउँको गोप्ते काजीदेखि लिएर माग्ने बुढा, तक्मे बुढा भए जति सबै कलाकारहरू यहाँ पनि कति साथीभाइलाई देख्नुहुन्छ, सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लाग्नु भएको छ। म पनि यो अभियानमा किन चुक्ने त भनेर आएको। हजुरहरूलाई धेरै धेरै बधाई छ। हजुरहरूको मात्र एक भोटले देशको मुहार फेरिनेछ। हजुरहरूलाई अग्रिम शुभकामना, अग्रिम बधाई। म अहिले बिदा चाहन्छु। नमस्ते, नमस्ते।